दिनु हुन कति हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु।
यस दुःखद घडीमा उपस्थित हुनुहुने आदरणीय शोकाकुल परिवारजन, विभिन्न क्षेत्रबाट आउनुहुने बन्धुबान्धव, इष्टमित्र, छिमेकी र हाम्रो खुलाल बस्नेत बन्धु समाजको तर्फबाट संवेदना लिएर उपस्थित जिल्ला समिति लगायत पदाधिकारी अनि यस
40 घर भेटेका छौँ,
खुलाल बस्नेत नगर समितिबाट
तर हाम्रो एउटा समिति, एउटा नगर समिति बनाएको छौँ। त्यसमा चाहिँ हामीले 24 घर भेटेका छौँ।
उपस्थित नगर समिति अध्यक्ष योगेन्द्र, आदरणीय योगेन्द्र बस्नेतज्यू र त्यसै गरी जिल्लाबाट जिल्ला समिति सदस्यहरू अनि
24 घरको नियम चाहिँ के छ भने अनि 500 रुपियाँ तिर्दिन्छ, मात्र 50 रुपियाँ मासिक निधि। त्यो पैसा चाहिँ
नगर समितिका अन्य सदस्य र बन्धु समाजका
हामीले चाहिँ निधि
खुलाल बस्नेत नगर र जिल्ला समिति दुवै संयुक्त रूपमा हामी उपस्थित भएर संवेदना चाहिँ आज यहाँ पत्र लिएर उपस्थित भएका छौँ।
खानु सहयोग गर्ने पनि गरेको छ,
र म नगर समितिको
सहयोग गर्ने पनि गरेको छ। अनि तर यति 50 वटा चाहिँ आउनु 500 दिँदैन
सचिवको तर्फबाट यहाँ संवेदना वाचन गर्न गइरहेको छु। मानिसको जन्म भएपछि मृत्यु हुने यो शाश्वत नियम नै हो।
अर्को घरमा पनि छोरा छोरा दिनु त कति
यहाँ जन्मने जति सबैले एक दिन यो धराधाम छोडेर जानै पर्दछ र कसैको पनि यहाँ मृत्यु चाहिँ निश्चित छ, समय अवधि भनेको चाहिँ अनिश्चित छ। समय आफ्नो आफूले लिएर आएको कर्म अनुसार आफ्नो समय अवधि पुरा गरेपछि हामीले यस धराधामलाई छोडेर सबैले जानै पर्दछ र यसै अनुसार हाम्रो यस खुलाल बस्नेत समाजका आदरणीय
जिल्ला समिति जिल्लाको दाइजो पनि उहाँ दाइ सचिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ, जिल्ला पनि नगर समितिको अध्यक्ष पनि उहाँ सचिव अहिले हेर्नु भएको छ। अनि 3, 4, 5 वर्षदेखि यसलाई नियम दिनु नपाएको दाजुभाइ बाक्लो भएको ठाउँमा अब यहाँ यति हामी पनि नआएको पनि साँच्चै पनि सन्नाटै रहेछ नि, होइन?
ममतामयी माताको आज यस परिवारबाट उहाँले चाहिँ आज बिदा लिनुभएको छ। यस शोकाकुल अवस्थामा हामी सबै खुलाल बस्नेत परिवार, नगर तथा जिल्लाका सम्पूर्ण खुलाल बस्नेत परिवारहरू दुखी र मर्माहत भएका छौँ र उहाँको चाहिँ वैकुण्ठवास होस् भन्ने कामना हामी गर्दछौँ।
त्यसैलाई अलिकति यसो टर्दिन गरिदिनु, यसो गहुँ खाने मान्छे चारजना फाल्टु मान्छे भइदियो र त्यो मान्छे आउनका लागि चाहिँ आफू पनि जानुपर्ने हुन्छ। यो त पहुँचो साप पनि हो त्यो होइन, आफू पनि काहीँ जानुपर्ने हुन्छ। काम गर्ने केही पनि भएन, सानो सानो परिवार एक्लो बसेको मान्छेहरू बनाउ कस्तो होला,
मानिसले चाहिँ जन्मिएपछि चाहिँ मृत्यु पश्चात पुनर्जन्म हुन्छ भनेर हामीलाई हाम्रा पूर्वीय दर्शनहरूले भन्ने गरेको छ र यो नभई नहुने यस्तो कटु सत्य नियममा चाहिँ कसैले पनि शोक गर्नु हुँदैन भनेर हामीलाई भन्ने गरिएको छ।
जान्छ नि। त्यस्तो दौराको चोटी छोडिसकेको कोही हुँदैन। दाजुभाइ भएपछि त कर लाग्छ होइन। अब तपाईँहरूको त त्यहाँ अलिक ठुलो जमातमा बस्ने परिवार र अलिकति कहीँ एक्लै बसिरहेको मान्छेहरूलाई त अलिकति गाह्रो छ। होइन, काम रोकिँदैन।
तथापि एउटा परिवारको
कस्तो भने केही रोकिँदैन, सबै जरो उठ्छ, सबै थोक चल्छ। तर कस्तो भने खाइदिँदैन मान्छेले, काम गर्छ गर्छ अनि हात खुट्टा बन्दै हुन्छ।
अभिभावक सदस्य गुमाउँदाखेरि परिवार शोकाकुल बन्ने स्वाभाविक हुन्छ र आज परिवारको सदस्य र ममतामयी आमालाई गुमाउँदाखेरि हामी मर्माहत भएका छौँ र उहाँको आत्माको चिर शान्तिको कामनासहित यस खुलाल बस्नेत नगर समितिको तर्फबाट ल्याइएको यो संवेदना पत्र चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु।
यसो सेकेको खाइदियो त्यस्तो त्यस्तो परिमाण। अनि काम अराउन पनि तपाईँ भनेर अराउनु भएन, हो दाजुभाइ भयो त्यसपछि अलि हुँदो रहेछ र यतिको सम्भव छ जस्तो लागेको
खुलाल बस्नेत, बिर्तामोड नगर समिति, झापा।
जसो राम्रो
इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
जब काम जस्तो त्यसो ल्याएको काटिन्छ। यो चाहिँ कस्तो राम्रो
हार्दिक श्रद्धाञ्जली स्वर्गीय जगमाया बस्नेत, जन्म विक्रम सम्वत 1993 साल, स्वर्गारोहण मिति 2082 चैत 24 गते, स्वर्गीय जगमाया बस्नेत दिक्तेलमा कटक बहादुर पोखरेल र पिङ्गला देवी पोखरेलको कोखबाट जेठी छोरीको रूपमा जन्मनुभई धनकुटा निवासी मानबहादुर बस्नेतसँग वैवाहिक बन्धनमा बाँधिनु भई बसोबासका क्रममा 2012 सालमा झापाको साबिक 4 पाने 9 हाल बिर्तामोड 2 को कच्छुबाडी टोलमा बसोबास गर्दै आउनुभएको र 2053 सालमा पति गुमाइसक्नुभएकी उहाँका छोरा बुहारी डम्बरबहादुर, यशोदा बस्नेत, सुरेश शारदा बस्नेत, दुई छोरीहरू, 12 नाति, 2 नातिनी, 2 पनाति, 6 पनातिनी, 1 जनाति तथा 1 जनातिनी रहेका छन्।
अब यही कार्य चाहिँ सबै समुदायले हो भने सबैको अनि सबैभन्दा चाहिँ थाहा पाउनु पर्ने होइन मेरो बन्धु हो भनेर भन्नुपर्छ। हामी गोपाल बस्नेत भद्रको हेला हुँदा हुँदै 11:30 यस्तै एउटा आउँछ एउटा आउँछ, समिति आउँछ अनि म के हालेको त्यो रूपमा उहाँ हाल्न त हालेको रहेछ, त्यो सयौँभरि हेरिँदैछ, त्यो मोबाइल हेरिँदै फुर्सद भएका बेला हेरिन्, फुर्सद भइसक्दा सकिसक्दै त्यो मेसेन्जरमा हालेको रहेछ होइन।
उहाँको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
अनि हालेको रहेछ।
शोक सन्तप्त परिवारजनमा शोकलाई सहन गर्ने शक्ति प्राप्त होस् भनी परमेश्वरसँग प्रार्थना गर्दै हार्दिक संवेदना व्यक्त गर्दछौँ।
अनि भोलिपल्ट मैले हालेको थिएँ, कतिले हेऱ्यो कतिले हेरेन। फेरि दिउँसोको अघिल्लो दिन राति हालेको भए हेरिन्थेन।
रत्नबहादुर बस्नेत सचिव, योगेन्द्र बस्नेत अध्यक्ष एवं खुलाल बस्नेत बिर्तामोड नगर समिति झापा परिवार।
अहिले परिवार दुईजना छन्। अनि दिनभरि त त्यो मोबाइल
यसपछि यो संवेदना पत्रलाई समर्पण गरिदिनको लागि बिर्तामोड नगर समितिका अध्यक्ष आदरणीय योगेन्द्र बस्नेतलाई आग्रह गर्दछु।
भएन, हालेको त 3 बजीदेखि थियो, कोही आयो भने गर्दैछ।
वैशाख 3 गते हाम्रा स्वर्गीय ममतामयी माता जगमाया बस्नेतको दशौँ दिनको पुण्यतिथिमा हामी खुलाल बस्नेत समाज झापा जिल्ला साथसाथै हाम्रो नगर समिति पनि छ। नगर समितिको तर्फबाट हामीले आफ्ना बन्धुहरूमा परिआएको दुःखद घडीमा शोकाकुल परिवारजनप्रति स्वर्गीय आमा जगमाया बस्नेतको आत्माको चिर शान्ति कामना होस्, साथै शोकाकुल परिवारजनप्रति के अरे सहनशक्ति गर्न ईश्वरले प्रदान गरून् भन्दै आज यो दशौँ दिनको पुण्यतिथिमा हामी झापा जिल्लाबाट त झापा जिल्ला खुलाल बस्नेत समाजको तर्फबाट हामीले सम्पूर्ण जे जति झापा जिल्लामा रहनुहुने हाम्रा खुलाल बस्नेतहरूमा थाहा भएसम्म चाहिँ हामी खुलाल बस्नेतको तर्फबाट संवेदना लिएर जाने गरेका छौँ।
जिल्लाको तर्फबाट कुरा गर्न अहिले अब नगरको जिल्ला नगरकै भयो।
र यसै अन्तर्गत आज हामी जगमाया बस्नेतको दशौँ दिनको पुण्यतिथिमा उपस्थित भई खुलाल बस्नेत समाजको तर्फबाट एउटा सानो श्रद्धाञ्जली संवेदना पत्र लिएर हामी उपस्थित भएका छौँ। साथसाथै नगर समितिबाट पनि उपस्थित भएका छौँ। आमा जगमाया बस्नेतको आत्माको चिर शान्ति रहोस्, वैकुण्ठवास होस्। साथसाथै शोकाकुल परिवारजनको आत्माको चिर शान्ति, शोकाकुल परिवारजनप्रति सहनशक्ति मिलोस् भन्दै हामी 1 मिनट आमाको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट मौन धारण गर्नेछौँ। जिल्ला कार्य समिति इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, लायो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्ममिति विक्रम सम्वत 1993 साल, स्वर्गारोहण मिति 82 चैत्र 24 गते। स्वर्गीय जगमाया बस्नेत। स्वर्गीय जगमाया बस्नेत दिक्तेलमा कटकबहादुर पोखरेल र पिङ्गला देवी पोखरेलको कोखबाट जेठी छोरीको रूपमा जन्मनु भई धनकुटा निवासी मनबहादुर बस्नेतसँग वैवाहिक बन्धनमा बाँधिनु भई बसोबासका क्रममा 2012 सालमा झापाको साबिक 4 पानी 9 हाल बिर्तामोड 2 को कच्चुबाडी टोलमा बसोबास गर्दै आउनु भएको र 2053 सालमा पति गुमाइसक्नु भएकी उहाँको छोरा बुहारी जम्बरबहादुर, यशोदा बस्नेत, सुरेश शारदा बस्नेत, दुई छोरीहरू, 12 नाति, 2 नातिनी, 2 पनाति, 6 पनातिनी, एक जनाति तथा एक जनातिनी रहेका छन्। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारजनमा शोकलाई सहन सक्ने क्षमता प्राप्त होस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। अध्यक्ष पदमबहादुर बस्नेत, सचिव चन्द्रबहादुर बस्नेत, झापा जिल्ला खुलाल बस्नेत समाज झापा। अब यसलाई
माता जगमाया बस्नेतको दशौं पुण्यतिथिमा उपस्थित भएका छौँ। हामी सबै दुखित छौँ शोकाकुल परिवारप्रति। सबैलाई चुरो बनाएर जानुभएको छ। आज यत्रो वर्ष बाँचेर, हुन त आज यत्रो वर्ष बाँच्नु नै सबै परिवारजनप्रति भाग्यको कुरा छ। 90 वर्षभन्दा नि माथि बाँच्नु भनेको त आफ्नो आयु पुरा गरेर जानुभएको छ। जान चाहिँ होइन, आफ्नो आयु पुरा गरेर जानुभएको छ।
अनि मानबहादुरको चाहिँ बुवा भनेको चाहिँ नरबहादुर बस्नेत।
उहाँबाट दुई तिनजना मात्रै आएका थिए अमेरिकादेखि।
अब त्यो खासमा त बिहेमा केटाकेटीको केटीको गोत्र केटालाई गार्ने हो नि त।
मानबहादुरको चाहिँ डम्बरबहादुर बस्नेत।
अब एउटै गोत्र आएपछि के साह्रो।
डम्बरबहादुरको छोरा चाहिँ रामबहादुर बस्नेत। उहाँ हो हाम्रोमा आइरहनुहुन्थ्यो।
उहाँका श्रीमान अनि भाइ मसँग चाहिँ एकदम त्यो दोकानमा आइराख्नु घनिष्ठ उहाँसँग।
दोकान गर्दाको कुरा हो क्या हो? दोकान गर्दाको कुरा? ए
अनि बाटो त्यही अब सैनिक मोडमा दोकान होइन,
अँ
पल्लो बाटो विराट पोखरको बाटो उहाँको
आइरहनुहुन्थ्यो। भाइ कति अनि म त्यति गएँ, अब आएँ, उहाँसँग भेट भएन।
अँ अँ अँ
अनि राम भाइ र आमा हुनुहुन्थ्यो होला, आमासँग भेट भयो, गफ गरेर अनि गएको थिएँ। त्यहाँबाट अनि मेरा घरमै गोडधुप गरेर अनि त्यहीँ एउटा समिति बनाएर उहाँलाई पनि बोलाइयो।
अँ
त्यहीँदेखि त हामीले सुरु गरेको।
अलिकति जोडियो होइन, एकता हुनुपर्छ।
गरेपछि अनि जोडिनु न। त्योभन्दा अगाडि थापाको थियो भने तपाईँ वंश
यो आफ्नो बन्धु सबैको छ नि बन्धु, एकता हुने माध्यम छ अहिले होइन। एकता हुनुपर्छ नि त, यो एकता बन्नु भएर चाहिँ यसो दुःख सुख आफ्नो
गोत्र के हो भनेको अनि सालीले गोत्र सोधेको गोत्र के हो भने अब गोत्र देऊ
बेलाबाट बाउ आएका, उहाँको बाउ आएका।
अब नसर्ने फेरि अनि मैले मेरो एक दुईवटा बुढीलाई सोध्छु भने
त अब हामी उता हुन्छौँ।
घर चाहिँ पल्लो घर।
काम छ गते आइतबार है, 6 गते।
ए
यो कान्छाको त्यो जेठाको।
ठिक छ, आउनुभयो, धेरै धेरै धन्यवाद दाजु।
ए
यही नै त हो।
6 गते चाहिँ पर्दो रहेछ
भ्याउनेसम्म यसो आइदिनु पऱ्यो।
त्यो दिन चाहिँ अब अहिले हामी जानकारी गराउँछौँ, सालीलाई चाहिँ आउनु सक्दैन
छ
यहाँ पनि
अब भन्ने गर्दा हामी पनि त त्यता आइपुग्न सकेनौँ नि त त्यो दिन त।
सक्नु भएन। अब चाहना भयो भने अब चल्छ होइन, हामीले समूहमा 500 रुपियाँ उठाएर
यसो अब
त्यो त म छँदैछु त, यसमा म छँदैछु त। हाल्ने कुरा के के गरेर पठाउनु, म फेरि बसेको बेला
बहिनीको यिनीहरू
ए दुईजना आउनुभएको छ अस्ति नै देखि। ए छोराहरू चाहिँ यहाँ वरिपरि ए दुई तिनजना नै। ए।
अनि मोरङपट्टिको दाजुभाइहरूको तपाईँको को आफ्नो मान्छे कोही छैन? कोही छैन, बाउले कसैलाई चिनाएन, बाउ हुँदा पनि कोही झापा पनि छैन, झापामा पनि यहाँ कसै दाजुभाइ चिन्नुभयो?
पनि सम्भव भएको जस्तो लागिरहेको छैन। पुग्न चाहिँ हामी दुई चारजना चाहिँ जहीँसुकै थापाका ठाउँमा पुगेका छौँ होइन। र यसरी जोडिन चाहनाका लागि मैले यो दुईवटा शब्द राखेको। अब अरू केही मेरो भन्नु त केही छैन। अब शोकाकुल परिवारप्रति शोकलाई शक्तिमा बदल्ने सिस्टम पनि छ। हामीले महिनाको 50 रुपियाँ लेभी उठाउने गरेका छौँ, इन्ट्री फी 500 रुपियाँ गरेका थियौँ। त्यो जोडिनु भएको थियो, त्यहाँदेखि फेरि जोडिन सक्नु भएन। अब हुन त घरमा बसेको परिवार पनि जोडिँदा ठुलो कुरो होइन, एउटा पान खाँदा पनि सकिन्छ 50 रुपियाँ।
तपाईँहरूको कार्यक्रम छोड्दा पनि त्यो युवाहरू आउन पाउन् क्या, त्यो हिसाबले।
11 दिन जस्तो ढिलो हुँदैन थियो, बिस्तारै
जसरी उहाँ तपाईँहरूको काम सक्दा उहाँहरूले पनि खोल्न पाउनु।